सम्पूर्ण महानुभावहरूमा नमस्कार। यहाँहरू सबैलाई यस बिआर इन्फो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले विगतमा नेपाली सेनाको सैनिक कर्मचारी क्लर्क पदमा भर्ना भई सेवाबाट अलग भइसकेका हालका भूतपूर्व सैनिक कर्मचारीवर्गले यही मिति 2081 साल चैत्र 9 गते शनिबारका दिन आयोजना गर्न गइरहेको सैनिक कर्मचारी पुनर्मिलन भेटघाट तथा बनभोज कार्यक्रम सम्बन्धीको एउटा सामग्री लिएर आएको छु। यहाँहरू पनि विगतमा नेपाली सेनाको क्लर्क पदमा सेवारत रहनुभई जागिरको उत्तरार्धमा जुनसुकै दर्जाबाट सेवादेखि अलग हुनुभई हाल रिटायर जीवन बिताइरहनु भएको छ र आफ्ना पुराना मित्रवर्गहरूसँग भेटघाट गरी विगतका स्मरणहरू मानसपटलमा ताजा गराउन उत्साहित हुनुहुन्छ भने यो भेटघाट कार्यक्रममा सरिक हुन आउनुहोस्। हामी पुराना बिर्सिसकेका विगतलाई एकपटक पुनः ताजा गर्दै एक दिन रमाइलो गरौँ। भूतपूर्व सैनिक कर्मचारी वर्गले आयोजना गर्न लागेको यो आठौँ भेटघाट तथा बनभोज कार्यक्रम हो। यसअघि विभिन्न स्थानमा सातौँ पटक यस प्रकृतिका कार्यक्रमहरूको आयोजना भइसकेको छ। पहिलो कार्यक्रमदेखि आठौँ पटकको कार्यक्रमसम्म आइपुग्दा हामीले हाम्रा कतिपय मित्रहरूलाई गुमाइसकेका छौँ। अर्को वर्ष हामीमध्ये कतिपय साथीभाइहरू एक आपसमा भेटघाट हुन सकिएला कि नसकिएला, जीवनको के भर छ र? त्यसैले आउनुहोस्, सबै कुरा बिर्सिएर यो एक दिनलाई अविस्मरणीय क्षण बनाऊ। विगतमा सम्पन्न विभिन्न भेटघाट तथा बनभोज कार्यक्रमको दौरान हामीसँग नाचगान गर्नुहुने यी मित्रहरू आज हाम्रो सामु हुनुहुन्न। आउनुहोस्, यसै कार्यक्रम मार्फत उहाँहरूलाई सम्झिँदै हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गरौँ। भूतपूर्व सैनिक कर्मचारीवर्गले आयोजना गर्न लागेको यस कार्यक्रमको रूपरेखा निम्न अनुसार रहनेछ। कार्यक्रम हुने मिति 2081 साल चैत्र 9 गते शनिबार। कार्यक्रम हुने स्थान भक्तपुर जिल्लाको अति रमणीय स्थल सुगा गणेश मन्दिर परिसर।
पुरानो ठिमीतिरबाट आउने, यो अरनिको हाइवेबाट आउने, यो भक्तपुर सवारी क्याम्पसतिर जाने, आर्मी क्याम्पसतिर जाने रोड यो। यो रोडसँगै त्यो चोकैमा एउटा पार्टी छ। यो पार्टीबाट यहाँ गेट छ। यहाँ चाहिँ हामीले नेवारी संस्कृति परम्परा अनुसार साथीहरूलाई स्वागत गरेर माथि लैजाने योजना गरेका छौँ पिकनिक स्पटमा। र हाम्रो यहाँ बिहेन दाईको चाहिँ घर नजिकैको कार्यक्रम यो चाहिँ पिकनिक स्पट हाम्रो यही हो, चोङ्गा गणेश। ल रमाइलो गर्नुपर्छ है 9 गते। यो चाहिँ पिकनिक स्पटसँगैको पोखरी है, त्यो बेलाको रानी पोखरी।
कार्यक्रम स्थलसम्म जानको लागि यातायातको व्यवस्था पनौती, बनेपा, साँगा, सूर्यविनायक हुँदै कार्यक्रम स्थलसम्म। रुट कोअर्डिनेटर हुनुहुन्छ मोहन बस्नेत। उहाँको सम्पर्क नम्बर रहेछ 9841 40 35 07। त्यसै गरी अर्को रुट रहेको छ साँखु, ब्रह्मखेल, डाँछी, जोरपाटी, चावेल, महाराजगञ्ज, बालाजु, नयाँ बजार, भद्रकाली, नयाँ बानेश्वर, कोटेश्वर, नयाँ ठिमी, सल्लाघारी हुँदै कार्यक्रम स्थलसम्म। रुट कोअर्डिनेटर हुनुहुन्छ श्री विजय थापा र उहाँको सम्पर्क नम्बर रहेको छ 9851039700। त्यसै गरी अर्को रुट रहेको छ लेले, सीतापाइला, कलङ्की, सातदोबाटो, गोदावरी, सातदोबाटो, ग्वार्को, कोटेश्वर, पेप्सीकोला, पुरानो ठिमी, सल्लाघारी हुँदै कार्यक्रम स्थलसम्म। यसको रुट कोअर्डिनेटर हुनुहुन्छ श्री बच्चुराम सिजापतिज्यू र उहाँको सम्पर्क नम्बर 9841350609। आयोजकहरू हुनुहुन्छ श्री मोहन बस्नेत, श्री दिल्लीराम ढुङ्गेल, श्री श्याम खत्री तथा श्री बच्चुराम सिजापति।
हवस् त, भूतपूर्व सैनिक कर्मचारीद्वारा आगामी चैत्र 10 गते आयोजना गर्न प्रस्ताव गरिएको पूर्व सैनिक भेटघाट पुनर्मिलन तथा वनभोजको यो जानकारी सम्बन्धी सामग्री यति नै। यसका अतिरिक्त अन्य कुनै थप जानकारी आवश्यक परेमा आयोजक समितिमा रहनुहुने महानुभावहरूका साथै रुट कोअर्डिनेटरलाई सम्पर्क गरी रुट कोअर्डिनेटरलाई फोन सम्पर्क गर्न सकिनेछ। साथै कार्यक्रममा सहभागी हुन इच्छा भएर पनि यसबारे जानकारी नपाएर यो कार्यक्रममा सरिक हुन नपाउने सम्बन्धित समस्त पूर्व सैनिक कर्मचारी मित्रहरूसम्म पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु हुन समेत हार्दिक अनुरोध।
पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहेछ झझल्को झझाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहेछ झझल्को झझाडो लाइरहेछ।
दाजुभाइ। झ्याप्पै बोल्छु मन पेटा खोलेको, जाडो भन्छौ घामले छ पोलेको, जाडो लागिरहेछ। अझ मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। झ्याप्पै बोले।
ल नाच्यो पारुली कम्बर भाँच्यो। ल के भयो?
छेउमा आए त अँगालो हेर्न पाए त हावा चिसो चिसो, हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। खोज्या रहेछ पैसाले तातो रातो गाला लजाउँदा झन् रातो हावा चिसो चिसो, हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो, पैसाले तातो